We love you फाउन्डेसनको साथमा सामुदायिक प्रहरी साझेदारी, समुदाय प्रहरी साझेदारी समेतको सहयोगमा आजको यो 692औं रक्तदान कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, आयोजक संस्था पदाधिकारी, यो पवित्र कामका लागि पाल्नुहुने तपाईँ सम्पूर्ण मैले त गर्व अनुभूति गर्दैछु। धेरै युवा साथीहरू देखिरहेको छु र यो पवित्र काममा उत्साहका साथ उपस्थित हुनुहुने तपाईँ सबै सहभागीहरूलाई जितपुर सिमरा उपमहानगरपालिकाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन, नमस्कार। रक्तदान जीवनदान, त्यसका बारेमा सभा अध्यक्षज्यूले विस्तृत व्याख्या गर्नुभएको छ। यो अपरिहार्य एउटा सेवाको रूपमा स्थापित भइसकेको, समयमै पाउन सकिएन भने जे पनि हुन सक्ने यस्तो चिज बेला बेलामा यो कार्यक्रमहरू आयोजन गरेर स्टकमा जतिखेर पनि राखिरहनु पर्ने हुन्छ। तपाईहरूको अगाडि यतिखेर प्रमुख अतिथिको रूपमा म आफै उभिएर यो शुभ कार्यमा दुई शब्द राख्दै गर्दा म एउटा सडक दुर्घटनामा परेर थोरै भए पनि अपाङ्गता बेहोरेको मान्छे हुँ। जतिखेर म सडक दुर्घटनामा परे मलाई 8 पाउन्ड रगत चाहियो, मेरो अवस्था त्यस्तो रहेछ। यो चिज यदि समयमै उपलब्ध हुँदैन थियो भने सायद त्यतिखेर तपाईँहरूको माझमा म हुन्न थिएँ। भनेपछि मैले एउटा सानो उदाहरण मेरो आफ्नै जीवनसँग जोडिएको दिएर यसको महत्त्वको बारेमा यहाँहरूलाई बुझाउनु त के, एउटा उदाहरण दिन मात्रै प्रयास गरेको हुँ। अब संयोग आज फागुन 7 गते, आज हाम्रो प्रजातन्त्र दिवस पनि विभिन्न कालखण्डमा प्रजातन्त्रका लागि आफ्नो ज्यानको आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै तपाईँहरूको यो कार्यक्रम सफल बनोस्। यहाँ कसैले पनि मास्क लाउनु भएको छैन, अनि म एउटाले मात्रै लगाएको छु, के गरे होला भन्नु चाहिँ पर्ला। रक्तदान गरेपछि त्यो रगत जसमा फिट खान्छ, यदि स्वस्थ छ भने त्यो रक्तदान गर्नु चाहिँ दिनु चाहिँ राम्रो कुरा हो। तर यो सर्दीदान हुन्छ नि, सर्दीदान त्यो राम्रो कुरा होइन। त्यस कारणले म 2-3 दिनदेखिबाट यो सर्दीको अलिक समस्यामा छु, त्यसो भए हुँदा मैले यो मास्क युज गरेको हुँ। यहाँहरूलाई फेरि पनि धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद।
यहाँले रक्तदान अहिलेसम्म कति पटक दिनुभयो?
पहिलो पटक।
पहिलो पटक। कस्तो लाग्यो यहाँलाई पहिलो पटक रक्तदान गर्दाखेरि?
एकदम खुसी लागिरहेको छ।
त्यस्तो डर त्रास यहाँको?
नमस्ते, मेरो नाम चाहिँ गङ्गा बर हो।
हजुर।
एकदमै खुसी लागेको छ। म चाहिँ आज यो चोटि चाहिँ 3 पटक हो।
यहाँले 3 पटक रक्तदान गरिसक्नु भयो। कस्तो लागिरहेछ अहिले रक्तदान?
एकदमै ह्याप्पी, एकदमै खुसी।
खुसी हुनुहुन्छ। अनि यो यहाँले रक्तदान दिए बापत चाहिँ के रकमहरू पाउनुहुन्छ कि अथवा त्यत्तिकै रक्तदान?
हाम्रो केही छैन, हाम्रो चाहिँ आमाको मनद्वारा जीवन बचाउने हो।
हजुर।
त्यो भएकोले गर्दा हो।
केही लाभ भनेको मतलब त्यति नै हो यहाँको?
मैले मेरो रगतद्वारा अर्को जीवन बाँच्छ भने म दिन तयार छु।
त्यस कारणले दिनुभएको। यहाँको शुभ नाम?
मेरो नाम चाहिँ फुलमाया।
हजुर।
फुलमाया लामा हो।
माया लामा। यहाँले कति पटक दिनुभयो रक्तदान?
यो चाहिँ दोस्रो चोटि।
दोस्रो चोटि? दोस्रो चोटि। पहिलोचोटि दिँदाखेरि कस्तो लाग्यो यहाँलाई?
ठिकै,
डर लागेन, त्यस्तो केही भएन? के कारणले दिनुभएको रक्तदान यहाँले?
रक्तदान चाहिँ अब मैले दिएमा कसैको जीवन बच्छ भन्ने अब त्योद्वारा दिएको र हामीले चाहिँ एउटा आमाको प्रेमद्वारा प्रेम बाँडेको।
हजुर हजुर, त्यसै कारणले दिनुभयो। यहाँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
कति पटक भयो अहिलेसम्म रक्तदान दिनु?
अहिले चाहिँ म पहिलो पटक हो।
पहिलो पटक दिनुभएको। सर नमस्ते,
नमस्ते सर,
हजुरको शुभ नाम?
मेरो चाहिँ अनिल थापा मगर।
अहिले रक्तदान दिँदै गरिरहनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
धेरै खुसी छु होइन, हजुर धेरै नै खुसी छु।
खुसी हुनुहुन्छ? अहिलेसम्म कति पटक दिनुभयो?
अहिले योसम्म दोस्रो पटक होला सायद, दोस्रो पटक।
यो दोस्रो पटक। यो रगत दिँदै गर्दाखेरि कस्तो लागिरहेछ यहाँलाई? के कारणले दिनुभएको?
धेरै खुसी छु होइन। रक्तदान जीवनदान, यो जीवन बचाउने अभियानमा होइन, रक्तदान कार्यक्रममा जस खुसी छु, खुसी लागिरहेको छु होइन।
यसबाट के लाभ छ यहाँलाई?
लाभभन्दा पनि अब मेरो यो रगतले होइन अरू कसैलाई बचाउँछ भने म खुसी नै छु दिँदाखेरि।
सर नमस्ते।
हजुर नमस्ते।
नमस्ते,
हजुर नमस्ते।
हजुरको शुभ नाम?
म तिलक नेगी।
अहिले यहाँले रक्तदान दिनुभयो, कस्तो लागिरहेछ?
हजुर। होइन, एकदम खुसीको कार्य हो यो। अब जो पायो त्यसले गर्न नसक्ने होइन, र यो अरू कार्य जस्तो पनि होइन। रगत दिने कार्य चाहिँ अब एकदमै तन मनले तयारी गरेर मात्रै दिन।
नमस्ते।
हजुरको शुभ नाम?
निरुता चौधरी।
यहाँ के गर्न आउनुभएको अहिले?
ब्लड डोनेसन गर्न।
रगतदान दिन सक्नुभयो, कस्तो लाग्यो यहाँलाई?
खुसी लाग्यो।
यो पहिलोचोटि हो कि दोस्रोचोटि?
पहिलोचोटि।
पहिलोचोटि हो। कस्तो फिल भयो यहाँलाई?
खुसी लाग्यो।
फिल कस्तो भयो पहिलोचोटि दिँदाखेरि? मतलब स्वास्थ्यहरूमा कस्तो भइरहेछ?
त्यस्तो केही भएन, नर्मलै।
नर्मली हुनुहुन्छ? के कारणले दिनुभएको यहाँले
हजुर?
रक्तदान चाहिँ किन दिनुभएको?
पितामाताको सन्तान भएर खुसीले।
भाइ नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम?
रिजन मगर।
यो अहिले हजुरले रक्तदान दिनुभयो, यो रक्तदान दिँदै गर्दाखेरि कस्तो लाग्यो यहाँलाई?
हजुर हो। एकदमै राम्रो। हाम्रो चाहिँ अब परमेश्वरको मण्डली होइन, अब हाम्रो यस्तो स्वयंसेवा कार्यहरू गरी गतिविधि गर्नेहरू सरसफाइ लिएर अनेक थरीका कार्यक्रमहरू गरिरहेको छ। We love you foundation भन्छ हाम्रो चाहिँ।
यो रक्तदान चाहिँ के कारणले दिनुभएको यहाँले?
यो चाहिँ हाम्रो माताको प्रेम होइन, अब आमाको प्रेमद्वारा चाहिँ दिएको हामीले चाहिँ।
यो दिँदै गर्दाखेरि यहाँलाई चाहिँ स्वास्थ्यहरू अहिलेसम्म कतिचोटि भयो यहाँले दिनुभयो?
मेरो यो फर्स्ट टाइम हो।
First time. यो फर्स्ट टाइम यहाँले रगतदान दिनुभयो, स्वास्थ्यमा कस्तो लागिरहेछ?
स्वास्थ्यमा एकदमै राम्रो। अब यो रगत फेरिँदा पनि अब नयाँ रगत पलाउँछ नि होइन, त्यस्तै अब म एकदमै राम्रो भइरहेको छ।